नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक प्रक्रियाबाटै संविधान र शासकीय प्रणाली संशोधन गर्नुपर्ने बताएकी छिन्। आज राष्ट्रका नाममा सम्बोधन गर्दै उनले नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएको बताएकी हुन्। युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि उनको आग्रह समेत रहेको छ। सरकारले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय मातहत ल्याएको छ। आज बसेको मन्त्री परिषदको बैठकले दुईवटा विभागलाई अर्थ मन्त्रालय मातहत ल्याउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। यस्तै सरकारले गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागलाई पनि गृह मन्त्रालय अन्तर्गत सारिएको छ। यी तीनवटै विभाग यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेका थिए। 3 दिनदेखि मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला नजिकै खसेको पहिरो हटाउन सकिएको छैन। मंगलबार पहिरो आउँदा पूर्व पश्चिम राजमार्ग ठप्प भएको छ। पहिरो पन्छ्याउन कठिन हुँदा पश्चिम जाने गाडीहरू पोखराको लामो रुटबाट जान बाध्य भएका छन्। आज पनि पहिरो पन्छ्याउने काम निरन्तर भइरहेको छ, तर बेला बेला पहिरोबाट ढुङ्गा खस्दा पहिरो पन्छ्याउन कठिन भएको सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। सरकारले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। जेनजी पुस्ताको आन्दोलन दमनमा संलग्न र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेकाहरूको पासपोर्ट रोक्का गर्ने सरकारले तयारी गरेको हो। ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का लगायतको पासपोर्ट रोक्का गर्न सरकारले तयारी थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आर्जु राणाको पनि पासपोर्ट रोक्का गर्न सरकारले छलफल गरिरहेको सरकारको उच्च स्रोतले पुष्टि गरेको छ। जेनजी आन्दोलन र त्यसपछिको लुटपाट, तोडफोड र आगजनीका क्रममा भौतिक संरचनामा ठूलो क्षति भएपछि सरकारले पुनर्निर्माणका लागि उच्चस्तरीय समिति गठन र कोष स्थापना गरेको छ। कोष बनाउने मन्त्री परिषदको निर्णय अनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको हो। उच्च स्तरीय समितिमा अर्थमन्त्री अध्यक्ष रहनेछन् भने गृहमन्त्री, सहरी विकास मन्त्री र मुख्य सचिव सदस्य रहनेछन्। त्यस्तै सहरी विकास मन्त्रालयका सचिव समितिमा सदस्य सचिव रहने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरूलाई जेल हाल्ने र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउन चलखेल जारी रहेको बताएका छन्। आजको जारी केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले जेनजी आन्दोलनपछि गैरदलीय सरकार बनेपछि उपलब्धिमाथिको सङ्कट नटरेको र विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने प्रयास भइरहेको उनले बताएका हुन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पदबाट राजीनामा दिँदै जेनजीदेखि बालेनसम्मलाई मिलेर जान प्रस्ताव गरेका छन्। पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका भट्टराईले आज पत्रकार सम्मेलन गर्दै सकेसम्म सबै शक्ति मिलेर एउटै पार्टी बनाउन र नत्र भने मोर्चाबन्दी गर्न पनि उनले आह्वान गरेका छन्। जिल्ला अस्पताल हुम्लामा औषधि अभाव देखिएको छ। अस्पतालका लागि व्यवस्था भएको बजेट निकासा ढिलो भएका कारण खरिद गर्न नसकेकाले अहिले प्रदेश आपूर्ति केन्द्रमा मागेर औषधिको व्यवस्थापन गर्नु परेको छ। खास गरी साउन, भदौ र असोजमा बढी बिरामी आउने र औषधि पनि बढी आवश्यक पर्ने भएकाले यस बीचमा प्रदेश आपूर्ति केन्द्रसँग मागेर काम चलाउनु परेको स्वास्थ्य सेवा कार्यालयका प्रमुख चिकित्सक उमाकान्त तिवारीले जानकारी दिए। हालसम्म प्रदेश आपूर्ति केन्द्रसँग 15 लाख रुपैयाँ बराबरको औषधि मागेर चलाइएको उनले जानकारी दिए। यो पनि चिनजान र भनसुनको आधारमा गरिएको भन्दै उनले यो जुक्ति नलगाउने हो भने जिल्लाको बजेटले अस्पताल चलाउने कठिन हुने जानकारी गराएका छन्। कैलालीको गोदावरी नगरपालिका 4 चुनेपानीमा एक साधुको हत्या गरिएको छ। चुनेपानी स्थित लक्ष्मीनारायण मन्दिरको बगैँचामा रहेको कुटीमा बस्दै आएका भगत रामनारायण डगौराको हत्या भएको हो। हिजो राति करिब 12:30 बजे साधु डगौराको हत्या भएको प्रहरीले जनाएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थायी घर भएका 78 वर्षीय डगौराको टाउकोमा ढुङ्गा प्रहार गरेर हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुलेको कैलाली प्रहरीले जानकारी दिएको छ। र मतदाता नामावली दर्ता प्रक्रिया फेरि सुरु भएको छ। निर्वाचन आयोगले आज एक विज्ञप्ति जारी गर्दै मतदाता नामावली दर्ता प्रक्रिया फेरि सुरु भएको जानकारी दिएको छ। मतदाता नामावली दर्ता कार्तिक 30 गतेसम्म गर्न सकिनेछ। 16 वर्ष उमेर पुगेका नेपाली नागरिकले मतदाता नामावली दर्ता गर्न सक्नेछन्। मतदाता नामावली दर्ता सातै प्रदेशका निर्वाचन कार्यालयमा बिदाको दिनबाहेक बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म गर्न सकिने विज्ञप्तिमा रहेको छ। हवस् त आजलाई यति नै।
थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।